सक्यो फाइनेन्स। गजब कुरा लाग्छ मलाई साथीहरूको कुराहरू बुझ्नै गाह्रो। मैले फेरि भने
दिवेन्द्रजीले 1.5 महिना अगाडि भन्नुभएको थियो मार्केट यस्तै बढ्दैछ कि हामीले किन्नै पाउँदैनौँ जस्तो भन्नुभएको थियो। कस्तो राम्रो ग्याप अप ओपनिङ गर्दै गइरहेको छ, त्यो कुरा चाहिँ वास्तवमै आज साँचो भएको छ है।
होइन, जो लगानीकर्ताले भविष्य देख्न सक्दैन उनीहरूले पैसा कमाउन सक्दैन। र मैले देखेको कुरा म भनिरहेको हुन्छु र सायद मेरो इन्ट्युसनले जुन काम गरेर आउँछ होइन, अब यो आफ्नै मुखबाट आफ्नै बढाइ भयो कि के हो, तर मेरो इन्ट्युसनहरू मिलेको रहन्छ कि मिल्दो रहेछ। अब मलाई जहाँसम्म लाग्छ भोलि करेक्सनको दिन हुनुपर्ने नेप्सेमा। Let's see कति मिल्छ होइन। साथीहरू सबै एकदम बुलिस हुनुहुन्छ, तर मलाई लाग्छ कि भोलि एकचोटि करेक्सन चाहिँ आउँछ।
इन्ट्राडे कि होल डे
मलाई त्यस्तो अब इन्ट्राडे कि होल डे भन्दाखेरि पनि हजुरले यदि ध्यान दिनुभयो भने 12 अरबको काम भएको छ होइन।
आएको छ आज।
12 अरबको काम यदि भइरहेछ र तपाईँको हाई क्याप पनि मुभ भएको छ, धेरैवटा हाई क्याप मुभ भएको छ है, भनेपछि त्यहाँ चाहिँ सेलिङ आउँछ आउँछ, कसैले चाहेर पनि नचाहेर पनि। त्यो यस्तो मेरो विगतको एक्सपिरियन्स यो। अब त्यो बारहरू कति स्ट्रङ छन् त्यो देखिन्छ, तर भोलि हामीले रातो चाहिँ देख्न पाउँछौँ मार्केट, त्यस्तो लाग्छ है मलाई। म गलत हुँ, म यही चाहन्छु।
हाम्रो फाइनेन्स।
होइन, सही कुरा सर, सही कुरा। मलाई त आज नै अलिकति एकदमै साँच्चै भन्ने हो भने अब मनले त नआइदिए हुन्थ्यो, कमसेकम 2500 त पुगे हुन्थ्यो जस्तो लागिरहेको थियो। तर पनि त्यो एउटा डर के, त्यो सिधा माथि मात्रै बढ्दाखेरि चाहिँ त्यो एकदम ठाडो भएपछि त्यो घ्वार्र पहिरो नै जाने हो कि भन्ने एउटा चिन्ता भनौँ न। अब 70 हिजो जो बढ्यो, आज 50 बढ्यो होइन, 7 5 12 120 बराबर बढेपछि त थोरै कनेक्सन चाहिँ आएकै राम्रो हुन्छ कि जस्तो लागिरहेछ मलाई पनि। लाग्न त है, साथीहरूले भन्दा चाहिँ फेरि बजार बढेको बेलामा घटाउने यिनीहरू भनेर फेरि रिसाउने हुन् कि के गर्ने हुन् है।
फेरि अहिले भन्दैला दिपेन्द्रले सेयर बेचिहाल्यो भनेर भन्दैला नि फेरि यता त्यसको अझै डर, बोलौँ कि नबोलौँ भनेर सोचिरहेको
दिपेन्द्र सर नमस्कार। दिपेन्द्र सर नमस्कार। यो मिडियामा आइरहेको छ नि सर, यो शुक्रबार नै मौद्रिक नीति चाहिँ प्रकाशित गर्ने भनेर। अनि मौद्रिक नीति अब भोलि घट्यो भने त फेरि सेन्टिमेन्ट नै मतलब भोलि के होला सर? इन्साइडर पनि अलिअलि चुहेला नि त, के होला सर? शुक्रबारै चाहिँ निकाल्ने कुरो गरेको छ नि मिडियाहरूले चाहिँ। मौद्रिक नीति कस्तो आउला सर, के होला सर?
थिएँ।
यसले के गर्ला? मार्केटलाई बुस्ट गर्ला कि अझै 200 पोइन्ट गर्ला कि? कोही भन्छन् स्वाट्टै झर्छ पनि भन्छन्, कोही फेरि स्वाट्टै बढ्छ पनि भन्छन्। कुरै बुझ्न गाह्रो भयो सर यो।
भनिन्छ आज कंगनको आरसी क्या, पढे लेखेको फारसी क्या। त्यस्तै के बुझ्नु पर्यो भने पर्सि आइसक्यो, तर मलाई लाग्छ पहिला पनि यस्तो थुप्रैपल्ट भएको छ, मौद्रिक नीति यो दिन आउँछ तर त्यो दिन नआउने। सो मलाई लाग्छ कि सन्डे मन्डेसम्म जान्छ कि, तर यदि शुक्रबार पनि आउँछ भने राम्रो, र योपल्ट मौद्रिक नीति राम्रो नै आउँछ, त्यसमा कुनै डाउट छैन। मौद्रिक नीति राम्रो आउँछ र विष्णु बस्यालको कुराले गर्दा त यति बढेको हो, र जेसुकै आउँदा एकचोटि करेक्सन चाहिँ आउँछ। त्यो इन्टरडे रहन्छ कि दिनभरि रहन्छ त्यो भोलि थाहा हुन्छ होइन, तर एकचोटि चाहिँ मार्केट रातो आजै आएको थियो रातो, त्यो त तपाईँको फाइनेन्सले तपाईँको बचाइदिएको थियो। आज तपाईँले यदि हेर्नुहुन्छ भने मार्केटमा तपाईँको हरियो हुँदा त फाइनेन्स हरियो हुन्छ नि, तर मार्केट रातो हुँदा अझै बढी हरियो हुन्छ कि, हाम्रो एक्सपिरियन्स यो होइन।
दिपेन दाई, हजुरले विष्णु बस्याल भन्नुभयो, विष्णु पौडेल भन्न खोजेको है, त्यसमा करेक्सन गरिहाल्नुहोस्।
सरी बुझिसक्नु भयो नि,
विष्णु बस्याल झुन्डिरहेको छ।
होइन होइन,
तर मैले त सुनेको।
दिनदिनै मार्केट हरियो भएको हेर्दाखेरि अब मौद्रिक नीति राम्रै आउनका लागि त होला नि हरियो भइरहेको होइन? टाउकेहरूलाई त पहिल्यै थाहा हुन्छ सबै कुरा।
डेफिनेटली राम्रो। कसरी थाहा हुन्छ यार, तपाईँ त मलाई नै इन्साइडर बनाइदिनु भएको छ।
होइन, तपाईँलाई नभन्नु, अब जसले पैसा धेरै धेरै लगाइरहेको छ नि उनीहरूलाई त पक्का पनि थाहा भएरै होला नि मार्केट हरियो बनाउँदै लगिराखेको।
त्यस्तो होइन साथी। यङ बुलजी, म एउटा यस्तो व्यक्ति हो, मलाई दुनियाँ जहानसँग मतलबै छैन। हजुरले मलाई कति चिन्नु भएको छ कति चिन्नु भएको छैन। म इन्साइडरको लागि कहीँ जान्न। मसँग एउटा कम्पनीको 50-50% सेयर हुन्छ, तर म त्यहाँ एउटा कल गर्दिनँ।
सिइओलाई चिन्दिनँ, डाइरेक्टरलाई चिन्दिनँ, होइन? म ट्रेडिङ गर्दा उधारोमा ट्रेडिङ गर्दिनँ, होइन? ए बाबा, म आफै सिद्धान्तमा चल्ने मान्छे छु। यदि कुनै दिन मलाई यदि उधारोमा काम पनि गर्नु पर्यो भने पहिला ब्रोकरलाई सोधिन्छ कि 2-4 दिनको तेरो पोजिसन ठिक छ नि, म तेरो 2-3 करोड रुपियाँ 2-3 दिनको लागि चलाउन सक्छु सक्दिनँ? उसले भन्छ सक्दिनँ भने त्यहाँ गर्ने होइन। किनभने ब्रोकरले त आफ्नो अफिस चलाउने हो नि। उनीहरूलाई यदि हामीले हाम्रो 10-20 लाखको त हुँदैन भाइ, 10-20 लाख त कसैले सोद्धा पनि सोध्दैन, होइन? तर यदि हामीले जोर जबरजस्ती गऱ्यौँ भने त बिग्रिहाल्छ नि त्यहाँ। सो तपाईँले सोच्नुहुन्छ ए बाबा म जस्तो मान्छे, सोच्नुहोस् कसैले मलाई आएर यदि राष्ट्र ब्याङ्कको पनि कुनै डाइरेक्टरले आएर मलाई कुनै मौद्रिक नीति यस्तो आउँदैछ, यसमा यस्तो गर्दैछौँ भनेर इन्साइडर दियो भने म भनिदिन्छु होइन मलाई चाहिँदैन बाबा, तेरो कुरा त सर। किनभने मार्केटलाई चलाउने त हामी हौँ न। त्यो नीति आएपछि त्यो अनुसार आफ्नो स्ट्राटेजी बनाउने हो नि। हामी किन इन्साइडर गर्ने? एक दिनको इन्साइडर पाएर पनि किन बदनाम हुने, किन गलत काम गर्ने, किन आफ्नै नजरमा झर्ने? जहिले पनि आफ्नो शिर ठाडो गरेर अगाडि बढ्ने मेरो जहिले पनि आफ्नो लक्ष्य हुन्छ। म गलत काम गर्दिनँ, गलत काम गर्यो भने तुरन्तै सुधार गर्छु र माफी माग्छु, नत्र मलाई चाहिँ गलत काम गरेको गराएको मलाई चाहिँ एक रत्ती मन पर्दैन। र अहिले त म धेरै एडजस्ट भइसकेँ। पहिला त म मेरो कुनै अरू ठाउँमा कुनै अरू व्यक्तिले कुनै अरू गलत काम गरिरहेछ भने म त्यहाँ पनि गएर बवाल गरिदिन्थेँ। म त्यस्तो किसिमको मान्छे। सो म त अहिले धेरै यो भइसक्यो होइन, घुस लिनु भएन, अब नदिकन त नेपालमा काम चल्दैन। सो मैले दिएको छु घुस।
सर।
तर हजुर।
हजुरलाई नै इङ्गित गरेर भनेको चाहिँ होइन, र पनि अहिले जसरी सबै सेक्टरहरू बढिरहेछ नि, जहाँसम्म हामीले नर्मली सोच्दाखेरि पनि सायदै मौद्रिक नीति कुनै न कुनै कुराहरू राम्रै आउनको लागि होला सायद। डेली डेली हरियो भइरहेछ मार्केट भन्ने चाहिँ है।
ए सर, किन टेन्सन लिनुभयो? तपाईँ हामी सबै सँगै छौँ नि। 1800 पनि हेरियो, 3200 पनि हेरियो, होइन?
हजुर, एकदम एकदमै।
1800 पाँचपल्ट टेस्ट गरियो
3200, 1800, 2100बाट फेरि 2900, त्यो सबै होइन।
होइन? सबै हेऱ्यौँ नि सँगै, अरू पनि सँगै हेरौँला, म सँगै छु। जति मेरो दिमागले बुद्धि विवेकले बुझाउँछ भ्याउँछ त्यति त म तपाईँहरूलाई सही सल्लाह दिइहाल्छु नि, किन चिन्ता गर्नुभयो? एउटा कुनै पनि नीति आएपछि त्यसलाई डिकोडिङ राइट गरिदिनु भयो भने मात्र पैसा बनिहाल्छ कि। Decoding a situation is more important than होइन त्यो इन्साइडर खोज्दै। म जहिले पनि कुनै सिचुएसन आएपछि त्यसलाई डिकोड गर्न चाहिँ बढी विश्वास गर्छु है सर। Thank you.
Dipendra sir, यो मौद्रिक नीति चाहिँ खास गरी हामी यो चार यो के अरे 15-20 करोड 15-20 करोड 4-12 4-12 तपाईँले आन्दोलन गर्नुभयो, अब यसको महत्त्व रहेन। अनि अघि उधारको कुरा पनि भइरहेको थियो होइन, ब्रोकरको खास गरी चाहिँ बाहिर मार्केटमा र अनि नेपालको मार्केटमा पनि त्यो पैसा ब्याङ्कले दिनुभन्दा पनि लेभरेज तरिकाले चाहिँ अब एक्सट्रिमली लेभरेज चाहिँ दिनु नमिले पनि ब्रोकरले त कमाउने भने कमिसन हो नि त दिपेन्द्र सर। अनि त्यो लेभरेज चाहिँ 1:4, 1:8, 1:10, 1:20 कति हो नेपालमा सुहाउने? त्यो हिसाबले के यहाँ मोनिटरी पोलिसी चाहिँ अब आउन सक्ने सम्भावना के रहन्छ? मलाई त ब्याङ्कबाट लोन त त्यत्रो हटाउँछ क्याप भन्ने चाहिँ मलाई विश्वास त रहँदैन कहिले पनि र हुँदैन पनि होइन, प्र्याक्टिस इन्टरनेसनल प्र्याक्टिसले पनि। र त्यो हामीलाई चाहिँदैन पनि कि त्यो आखिरमा अन्तिममा आएर ब्रोकरकैमै जानुपर्ने हुन्छ। अनि त्यो तपाईँले के देख्नु भएको छ दिपेन्द्र सर? र अनि हामीले ब्रोकरको चाहिँ अब क्रेडिट लिने भनेको त अब लेभरेज लिएको पनि क्रेडिटै ल्यायो भने एक हिसाबले होइन दिपेन्द्र सर? Thank you.
तपाईँले ब्रोकरबाट हामीले लिभरेज लिएको कुरा गर्दै हुन्छ हजुर?
होइन, अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार होइन 1:4, 1:6 होइन, अब अमेरिकामा कति म्याक्सिमम् त्यो लेभरेज दिनु मिल्छ, त्यो खालको एउटा पोलिसी बनाएर लेभरेज दियो भने त अब हामी उधारो लिएको भन्नु मिल्दैन नि त प्रकाश के अरे दिपेन्द्र सर, भन्नु मिल्छ त? त्यतिखेर मिल्दैन नि त पोलिसीले नै त्यो लेभरेज।
होइन, तपाईँ सुन्नु नि, पोलिसीले एउटा एडभान्स पेमेन्ट हुन्छ 25%, ओके?
र त्यसमाथि तपाईँले 4 टाइम्ससम्म लिन मिल्छ भने तपाईँले 1 करोड रुपियाँ दिनुभयो भने 4 करोडसम्मको बाई गर्ने भयो र त्यो बाँकी 3 करोड पनि तपाईँले T+2 मा तिर्ने हो। त्यो हो नि। ब्रोकरको लागि पनि सेम छ। ब्रोकरले पनि T+2 मा हामीलाई पुरै पेमेन्ट दिनुपर्छ भन्ने नियम छ। तर खै त त्यो कतिको सान्दर्भिक छ? नियमकारी निकायले आफ्नो कामहरू गरेका छैनन्। अगाडि कसरी बढ्छ सेयर बजार? उधारै उधारोमा काम भइरहेछ। किन यस्तो उधारो? के को लागि यस्तो उधारो? म बारम्बार भनिरहेको छु, उधारोको कामहरू बन्द गर्नुपर्छ होइन। लिनेले पैसा पाउनुपर्छ, दिनेले दिनुपर्छ, त्यति हो कुरा। यसमा धेरै कुरा, धेरै गन्थन मन्थनको कुरै छैन। लिभरेज किन चाहियो?
सर पैसा चाहिँ टाइममै दिइन्छ कि, तर हामीले लिने बेला, हामीले पाउने बेलामा चाहिँ बहुत मेसेज गर्नुपर्ने, फोन गर्नुपर्ने भइरहेको हुन्छ कि।
लिभरेज त त्यही त, अब अप्ठ्यारो त्यही त छ।
दिपेन्द्र सर, मैले कुरा यस्तो हो, लेभरेज आउने पोसिबिलिटी छैन भन्ने कुरो सोधेको हो मोनिटरी पोलिसीमा, त्यति नै हो।
अनि सर
Thank you.
त्यो सेबोनले दिने हो, त्यो अहिलेको एनआरबीले दिने होइन है।
अनि त्यो अनि समन्वय गरिदिने त राष्ट्रिय ब्याङ्कले हो नि त, ब्याङ्कसँग।
आजको बजारमा
हजुर,
आजको बजारमा चाहिँ सर कति?
त्यो सेबोनबाट अहिले केही पनि, हजुर सर एक सेकेन्ड है, त्यो सेबोनले अहिले केही पनि गर्नेवाला छैन, त्यो जस्तो छ यथावत रहन्छ है। धन्यवाद सोनमजी।
Thank you.
हजुर